प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउन आफू र माओवादी केन्द्रका अध्यक्षले एमसीसीलाई पत्राचार गरिसकेको धारणा सार्वजनिक गरेसँगै नेपालको राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले प्रधानमन्त्रीको भनाई गैरजिम्मेवार भएको र उक्त पत्र छिट्टै जनतामाझ सार्वजनिक गरिनुपर्ने माग समेत गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवा कोप 26 सम्मेलनमा सहभागी भई स्वदेश फर्कदा विमानस्थलमा दिएको एमसीसी सम्बन्धी अभिव्यक्तिले विवादमा तानिएका छन्। संसदमा विचाराधीन अवस्थामा रहेको एमसीसीका सन्दर्भमा देउवाले एमसीसीका उपकार्यकारी प्रमुखसँग भएको भेटघाटका क्रममा नेपाल एमसीसीको पक्षमा रहेको र आवश्यक प्रक्रिया पूरा गरेर यसलाई चाँडै टुङ्गो लगाउने भन्ने विषयमा कुराकानी भएको जानकारी गराएका थिए। उनले आफूले एमसीसीलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले एमसीसी पास गराउँछौँ भनेर पत्र पठाइसकेको पनि देउवाले यसरी स्पष्ट पारेका थिए।
अब कहिलेसम्म पास हुने यताउता भन्ने चाहिँ मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छौँ, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो पत्र मैले साइन गरेरै पठाएको छु त।
प्रधानमन्त्री देउवाको यो अभिव्यक्तिले सत्तारूढदेखि विपक्षी गठबन्धन बीचमा खैला बैला मचिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले प्रधानमन्त्री देउवाको अभिव्यक्ति राष्ट्रविरोधी र जनविरोधी भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीले एक संस्थाका कर्मचारीलाई भेटेर एमसीसी पास गराउने प्रतिबद्धता आफू र नेकपा माओवादी केन्द्रका अध्यक्षले गरेको भन्ने भनाई सार्वजनिक गर्नु खेदजनक रहेको रावलको टिप्पणी छ।
एमसीसीको एउटा कार्यकारी अधिकृतसँग कुराकानी गरेर अनि यहाँ विमानस्थलमा ओर्लिने बित्तिकै प्रचण्डजी र मैले लेखेर त्यसलाई पारित गराउनुको लागि पत्र दिएका छौँ भन्नु यो सबभन्दा पहिले प्रतिनिधि सभाको विशेष अधिकारको हनन हो। नेपाली जनताले जुन प्रतिनिधि सभा मार्फत या संसद मार्फत आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्छन् त्यसको अपमान हो।
नेपालमा एमसीसीको चर्चा सुरु भएदेखि नै एमसीसी इन्डो एसिया प्यासिफिकको एक अङ्ग भएकोले यसलाई पास गर्नुहुन्न भन्दै विरोध जनाइरहेका रावलले माओवादी अध्यक्ष पुष्पकमल दाहालले कुन हैसियतमा र के का आधारमा पत्रमा हस्ताक्षर गरेको भनी प्रश्न समेत उठाएका छन्। उनले दाहालले एमसीसी सम्बन्धी पत्रमा हस्ताक्षर गरेका भए उनलाई तत्काल कानुनी कटघरामा उभ्याउनु पर्ने बताए।
प्रधानमन्त्रीजीको भनाइ सुन्दा दुईजनाले संयुक्त रूपमा एउटै पत्र पठाए जस्तो अर्थ लाग्ने गरिकन उहाँले लेख्नु भएको छ। यदि त्यस्तो गरेको हो भने पनि, छुट्टा छुट्टै लेखेको हो भने पनि त्यो पुष्पकमल दाहाल प्रचण्डजीले लेखेको पत्र अनाधिकृत, कूटनीतिक मर्यादा विपरीत, राष्ट्रको स्वाभिमानलाई झुकाउने अत्यन्त अनुचित काम हो। अरू देशमा यस्तो गरेको भए कटघरामा उभिनु पर्थ्यो।
एमसीसीको सहयोग सम्झौता गर्नलाई अमेरिकाले निरन्तर दबाब दिनुले पनि यस परियोजनामा उसको नियत रहेको स्पष्ट हुने रावलको धारणा छ। उपाध्यक्ष रावलले तत्कालै प्रधानमन्त्री र दाहालले पठाएको भनिएको पत्र नेपाली जनतामाझ सार्वजनिक गर्नुपर्ने बताए। यदि एमसीसी पास भए देशभर कडा आन्दोलन हुने रावलले चेतावनी समेत दिए।